हेर कसम मलाई कहाँ चिलाउँछ मच्छरले कस्तो धेरै टोकेको, यत्रै डाम्रै डाम्रा हेर न। यो उँधो मुन्टो फोटो चाहिँ किन राखेको यो बुझिनँ मैले। हल्ले माथिल्लोमा हल्ले भएर जान लागेको छु।
फुल खिचिदिएला।
मोटी पनि यति मोटी भए अझ मैले होइन सिन्दुर लाएर जान लागेको छु। मेरो साथीहरू त मोटी मोटी भैँसी जस्तै भए पनि साह्रै राम्रीहरू त।
दिदीमा खिचिदिएको जस्तो के गरेको दिदीको माया जस्तो।
यो फोटो खिचेको खिचेछ यहाँ क्यामेराम्यानले फकाउँदै यता यस्तो पोज यता उस्तो पोज भन्छ एउटा। आज त खै के हो, अघि त तिमीहरूलाई बिना मेकअपमा देखेर साह्रै नराम्रो देखाएको थियो रुमभित्र त, अहिले त फेरि चमक्क टल्किएको छौ त तिमीहरू त के अरे।
हाम्रो त बुढा छ, होस गर्नु है।
है पानी खाएको छ ल।
यसो चाहिँ तिमी त मान्छे पनि राम्रो त भिडियोमा चाहिँ किन नराम्रो देखेको होला है?
अनि मारिदिन्छु नि।
ओए होइन, यसमा हालिदेऊ न, पर्दैन केहीमा पनि। यो एउटा हड्डी निकालिदेऊ, यो कुरकुर। हेलो साथीहरू, welcome back to my mini vlog. So आज चाहिँ म रुबी मायाकोमा आइसकेको छु। कस्तो टाढो हिँड्दा ए के भन्छ अरे पठाउले त्यो थाहा नभएर कि डुल्दा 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 बल्ल आइपुगेँ। आहा कस्तो टाढो बसेको भनेको त माथि माथि लगेछ मलाई त थानकोटतिर त्यो बाबाले त। एकछिन त घुमेर आएँ म। माया तिम्रो लोकेसन त कस्तो टाढो, म त होइन
कस्तो क्या त्यो लोकेसन हेर्ने खालको मान्छे नै होइन त, सुटो न सुटो छ।
कति टाढा के छ्या, मैले पठाउहरू पनि कस्तो कस्तो हुन्छ कि साथीहरू। तर माया चाहिँ त्यो कलङ्कीदेखि नजिकै बस्ने चाहिँ म त माथि थानकोट पुगिसकेँ, कहाँ पुगिसकेँ आउँदैन त मायाको त। फेरि पिपलबोट भन्छ, त्यहाँ माथि पनि रहेछ एउटा पिपलबोट, वरिपरि घुमेको घुमे दुईचोटि त्यहीँनिर घुमेर आएको। यस्तो बिजोगले आइपुगेँ मायाकोमा आउँदाखेरि यस्तो गाह्रो भयो, फर्स्टचोटि आउँदा धेरै टाढा लाग्यो। सो म अनि कपन गएको थिएँ नि त, कपनबाट आएको
ए
त्यही भएर यस्तो भएको ल।
अघि त्यो सगुन दिदीले क्या अनि भिडियो एडिट गर्दैछु भनेपछि अनि ए उसले उसको यो भ्लग एडिट गर्दै रहेछ, अहिले उसलाई डिस्टर्ब नगर्दा नि हुन्छ भने मैले चाहिँ टाइम लाग्छ नि त, अनि त्यही भएर।
अनि फाइनली अब हामी भेट भइसकेको छ। अब सगुन दिदीहरू पनि रुममा, मायाले चाहिँ आज हामी माया हामी साथीहरूलाई चाहिँ रुममै बोलाएको नि त, स्पेसल के छ कुन के बनाएर राखेको छ अब हेर्नुपर्छ गएर। ल हेर्दै गर्नु होला साथीहरू। छैन लागेको मलाई भोक। फाइनली हाम्रो भेट भइसकेको छ।
लागेको छैन।
यता एउटा मान्छे सुँगुर जस्तो सुतिराखेको छ, सुतेको चाहिँ नदेखाउँ होला, अहिले उठेर देखाउँछु। अनि होइन मेकअप पो गर्दै थियो कि पुरा सुहाउँदैछ भनेर। बत्ती छैन माया, खै बाला त अलिकति उज्यालो हो।
मेकअप गर्दैछु।
ल कहाँ कहाँ घुमेर आइयो त?
हामी त कहीँ गएनौँ हौ, त्यहीँ पर एयरपोर्ट छेउछाउ घुम्यौँ अनि आइहाल्यौँ। टाढो कहीँ गएनौँ।
रुबीको रुम पनि फर्स्टचोटि आइयो धेरै वर्ष पछाडि।
मेरो रुम चाहिँ नदेखाउ है,
अन्त
यस्तो राम्रो रुम किन नदेखाउनु होइन, हामी त देखाउने हो अरे। ल अब चाहिँ यहाँ रुबीले के बनाएको?
मासु पकाएको छु क्या, नदेखाउ।
ओइ मेरो फेभरेट मासु भैँसीको बफ मासु।
अब तताइदिन्छु ल।
ल आमा अनि को ल्याएर आउनु, म एक्लै छु त, कहाँ बाबु सँगसँगै हिँडाउनु हौ।
सबै
अनि बाबु त अब उतानिर रुम ठिक पार भनेको छु म त। के हो माया, आमा म भित्तैभरि लभको फोटोहरू छ त, के हो देखाउँ कि नदेखाउँ भयो फेरि मान्छेहरू जलन हुन्छ नि फेरि। आमा के हो यो मेरो भ्लग हेर्नेहरू यहाँ जलिरहेको है फेरि अन्त रुबीको। आमा भित्तैभरि के हो यो? होइन यो उँधो मुन्टो चाहिँ किन राखेको फोटो माया?
अघि त आउँदाखेरि
होइन यो उँधो मुन्टो फोटो चाहिँ किन राखेको यो बुझिनँ मैले। किन राखेको यो उँधो मुन्टो फोटो?
मलाई थाहा छैन।
अहिलेसम्म यसरी उँधो मुन्टै राखेको थियो।
बिहान त त्यस्तो थिएन, अघि झरेको थियो।
ए हो र, अघि मात्रै हो। होइन फोटो त उँधो मुन्टो भएछ त। अनि कसले राखेको, तिमीले नै?
क्या कस्तो मैले ल म त अघि झरेँ क्या, अनि टाँसेको त्यस्तो भएछ नि।
ओए के भएको यो उँधो मुन्टो फोटो राखेर थाहा पनि छैन अरे हो। ओए म त अहिले पो हेरिरहेको छैन, यति राम्रो फोटो त फेरि यहाँ चाहिँ किन उँधो मुन्टो राखेको भन्छ नि फेरि। यता पनि सबै सिधा छ। ल अब चाहिँ मायाले स्पेसल हामीलाई खाना खानु बोलाएको होइन, तपाईँलाई पनि welcome छ हाम्रो। ए एक्लै एक्लै तिमीहरू छिटो छिटो खायो होइन, म त झन् उनीहरूसँगै खान्छु भने नखाइ नखाइ आएको त हतार हतार खाएछ नि यिनीहरूले त।
अनि सेलायो भनेर अनि त्यहाँबाट आउँदैछु भनेको नि त्यही भएर
welcome छ तपाईँलाई पनि मेरो भ्लगमा। ल धन्यवाद। म त पठाउ बाबैसँग घुमेर आएँ एकछिन, कहाँ कहाँ लोकेसन माथि पुऱ्याइदियो थानकोटदेखि माथि माथि मै कहाँ पुगेर आयौँ हामी त।
धेरै माथि।
आज टाइम छ कि छैन?
त फिट एन्ड फाइन हो टाइम त किन।
ला सँगै घुमेर।
ल होइन, साथीभाइकोमा आउनुपर्छ, यति धेरै मेजबान नदेऊ न। करेला, च्याउ, निगुरे, ओए के पो भन्छ अरे नि, खै मासुको कराई के अरे।
अब
यति धेरै दुःख नगर न अनि तपाईँ। अनि हतार हतार यताको मान्छेहरूले चाहिँ फेरि खाइसकेछ है। सबैजना भात खानु बोलाएको मान्छे त छिटो छिटो उनीहरूलाई चाहिँ दिइहालेछ। अब लु खाना खानलाई आम्मो मासु त अनि ओइ तिमीहरूले खाएनौ क्या, डाङ्गै छ त।
खायो नि ओए, मासु त केमा दिनु हौ?
ओइ होइन, यसमै हालिदेऊ न, पर्दैन केहीमा पनि। यो एउटा हड्डी निकालिदेऊ, यो कुरकुरे हड्डी अब मागी मागी खाने हो। म त हड्डी हड्डी मनपर्छ, म जहिले पनि मासु किनी खाँदा हड्डी हड्डी खान्छु। हो यस्तो कुरकुरे पुरा पोजिसनमा बसिरहेको छु म चाहिँ खाना खानलाई। अब चाहिँ खाना खानु पर्यो आनन्द साथले होइन। खाना खाएको त नदेखाउँ होला साथीहरू, तपाईँहरू चाहिँ म खान्छु, तपाईँहरू थुक्निँदै बस्नु होला मासु हेरेर। ल लु, thank you so much यति धेरै दुःख गरिदिनु भएकोमा तपाईँ हजुरलाई, तिमीलाई। हेलो साथीहरू, सो हामी चाहिँ घुम्नलाई निक्लिसक्यौँ। यता हुनुहुन्छ हाम्रो प्यारी, यता फर्केर त हेर्ने गर।
हाई,
के भन्छ, हामी कहाँसम्मको यात्रा अरे?
हामी यहाँ के अरे भाइरल पुलसम्म।
मायाहरू चाहिँ अगाडि अगाडि हिँडिरहेको छ। आज त के हो, गुराँस पनि सिन्दुरमा चिटिक्क परेर गइराखेकी छिन् त, कहाँ जाँदैछिन् भनेर चाहिँ मक्खै नपर्नु होला साथीहरू। सो आज चाहिँ हामी कहाँसम्मको यात्रामा हो भने चाहिँ साथीहरूसँग हामी चाहिँ रेडी भएर यहाँदेखि चाहिँ हामी चाहिँ अहिले भाइरल पुल जान लागेका छौँ। देखाउ त त्यहाँदेखि मलाई कस्तो देखिएको छ।
राम्री
खिच्ने होला नि त।
खिचिसकेको
साथीहरू म यस्तो भएर जान लागेको छु।
फुल खिचिदिएला।
मोटी पनि यति मोटी भएँ, अझ मैले होइन सिन्दुर लाएर जान लागेको छु, पोते मात्रै छैन, अरू सबै भरिपूर्ण भएर गइराखेको छु। र कहाँ जाँदैछौँ रे हामी?
भाइरल पुल,
भाइरल पुल भन्छन्, कताको भाइरल पुल हो?
भाइरल पुल अरे। मलाई पनि फर्स्ट टाइम।
माया कति राम्री तिमी, मेरो भ्लगमा झमक्क परेर।
राम्री, तिमी झन् राम्री,
यता यता के हो पारा, के हो पारा साथीहरू?
झन् गुराँस राम्री, सानी राम्री, टिक्क परेको गुराँस जस्ती छिन्।
मेरो साथीहरू त मोटी मोटी भैँसी जस्तै भए पनि साह्रै राम्रीहरू, तर रियलमा यति धेरै मोटी छैन होइन?
मोटी छिन्।
कम्ता राम्रो देखे छैन, कहाँ मोटी हुनु नि। यता लु, खै एउटाको चाहिँ यहाँ एन दुईजना त फेरि एउटै खालको लुगा लाएर हिँडेछ नि त। लु लु लु, छिटो पोजिसन छिटो।
पोजिसन हेर।
हामी चाहिँ अब भाइरल पुल जाँदैछौँ होइन केटी हो। ल हिँड्दैछौँ है उकालो। ओइ हिँडेर चाहिँ नजाउँ है, टाढो छ भने त।
हिँडेरै जाने हो, नजिकै छ, हिँडेर त रमाइलो नि हुन्छ त।
कतिको टाढा?
यताको पुल हो, यताको।
गाडीमा
भरे चाहिँ त्यो ठाउँमा जान खोज्दाखेरि चाहिँ खुट्टा चाहिँ माथि लाएर अनि जानु, नभए चाहिँ गाह्रो हुन्छ।
सुन नि, खुट्टा माथि भयो भने गाह्रो हुन्छ। कहाँ
यहाँ त रेलिङ थियो र सजिलो भयो, त्यहाँ त छैन।
भरे पिसाब आउँदाखेरि रोलिङमा झुन्डिने होइन, आज चाहिँ पाइपमा झुन्डिने हो। हाई गाइज, हामी चाहिँ पुगेर पनि आइसक्रिम खाँदैछौँ। खाएर सकेपछि चाहिँ याद आयो भ्लग बनाएको छैन भनेर। सो हामी चाहिँ यता देखाउ न।
सुन पारेर
अनि एउटाले त आइसक्रिम त अनि टुक्राइसकेको छ त, अनि के बनाएको यो?
हातमा रोइन
टुक्राउँदै खाँदैछ हेर नि धेरै चाहिँ।
अर्को झन् छँदैछ यता यता झन् छँदैछ।
सबभन्दा छिटो चाहिँ फेरि उही हो खाइसक्ने। आज त खै के हो, अघि त तिमीहरूलाई बिना मेकअपमा देखेर होला साह्रै नराम्रो देखाएको थियो रुमभित्र त, अहिले त फेरि चमक्क टल्किएको छ त तिमीहरू त के अरे।
क्यामेरावालाहरूलाई देखाइदिनु न, उहाँहरूलाई पनि देखाइदिनु क्यामेरावालाहरू।
ट्राई गर्नु कस्तो आउँदैछ
होइन यो त याद आत्तै गर्छ, मलाई भ्लग नै बनाउनु दिँदैन के राखी।
राम्रो राम्रो दिएर होला
है? राम्रो आयो भने पो खिच्नु।
होसियारै मेरो त बुढा छ, कति राम्री देखिएको तिमीलाई।
होसियार नै। हाम्रो त बुढा छ, होसियार नै।
है, पानी परेको छैन।
यसो तिमी त मान्छे पनि राम्रो त भिडियोमा चाहिँ किन नराम्रो देखेको होला है?
अनि मारिदिन्छु नि।
ल फाइनली अब चाहिँ हामी घुम्दैछौँ, हेर्दै गर्नु होला।
धेरै नखिच्नु क्या, सिङ्गल ग्रुपमा खिच्नुपर्छ क्या।
फ्रीमा खिचिदिएको जस्तो के गरेको, फ्रीको माया जस्तो।
यो फोटो खिचेको खिचेछ यहाँ क्यामेराम्यानले फकाउँदै यता यस्तो पोज यता उस्तो पोज भन्छ। एउटा मान्छेलाई त फेरि झापाको मान्छेलाई फेरि थाहा नै छैन काठमाडौँमा एउटा फोटोको 20 रुपियाँ लिन्छ भनेर।
हुन्छ तपाईँको यो
ऊ हेर न त्यहाँ।
अस्ति पनि त्यो के भन्छ भिडियो के 25 रुपियाँको भनेर बनायो बनायो कि भरे 50 भन्दा त अब 50 पो रहेछ भन्दा 25 भनेर बनाएको अरे कि।
उता हाँसेर हेर्नु त। ल दामी दामी।
फ्रीमा अरे दिदी खिचेको जस्तो।
अँ फ्रीमा जस्तो के खिच्दिनँ के खिच्दिनँ आफ्नै फोनमा।
यसरी हेर्नु, यसरी हेर्नु त, यसरी हेर्नु।
कस्तो गरिरहेको के त।
दाइ हो भइन कि त्यो म भरे हेर्नु फेरि हल्लेको ऊ त फुटेको टुटेको त नन।
दामी आउँछ, अलि बोल्ड आउँछ अलि पछाडि टुटे फुटे आउँदैन कि, खतरा आउँछ।
माया कसम तिमीले त नि 15,000को फोटो खिचिरहेको होला एउटै।
ल अलि घुमेर ल
अनि हामीसँग त नखिच्ने होइन,
दामी खतरा
पैसा छैन के दिदी? बाँकी होला नि फेरि। उधारो खिचेको कि क्या?
पैसा छैन फेरि धित्तोमा राखेर जानु पर्ला नि फेरि। म त ऊ दिइ पो राख्छु धित्तोमा फेरि दाइलाई।
खतरा आएछ हेर्नु त यो फोटो।
Wow, nice nice.
छ त अनि। ल अब कस्तो तपाईँ छ त?
हातमा त खिचिदिनु भएको
हाई साथीहरू, सो हामीले चाहिँ फोटोसोटो पनि खिचिसक्यौँ। अनि फोटो चाहिँ 3000को खिचेछ कि, कति धेरै फोटो खिचेको है, के को पैसाले यत्रो फोटो खिचेको?
खोइ त्यो दिदीहरू फ्रीमा खिचिदिए जस्तो खिचेको खिचे गर्छ।
अन्त
मच्छरले पनि टोक्यो।
फ्रीमा खिचेको हो र, खिचेको खिचै गर्दैन, खिचकी खिची खिचकी खिचकी पार्नुपर्छ।
घुग्रोमा यसो
हामी चाहिँ यहाँ घुमिसकेर पनि आइसक्यो। अनि क्यामेराम्यानले फोटोहरू पनि खिचिसक्नुभयो, क्यामेराम्यानले दामी दामी निकालिदिनु भयो। ल एकदम राम्रो निकालिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
होइन कि घरिघरि अलिअलि
अब हामी गएको पैसा चाहिँ 3000 अघि नै हामीले तिरी पनि सक्यौँ फोन पेमा।
छैन पैसा दिएको ठिकै छ।
अब चाहिँ हामी अनि साथीहरू
खोइ पछाडिबाट त
मच्छरले मेरो रातै बनाएको छ। अनि चाहिँ यो चाहिँ भाइरल पुल रे पहिलेको। सो हामी केही खाजा पनि खाएन, केही पनि खाएन, अब गएर भात खानुपर्छ ल, मासु भात पाकेको छ।
रुममा खाने
तर म यहाँ कसरी जानु अनि?
हो।
अघि 2000 3000 बोकेर जाँदा पैसा बेगर अहिले।
भसी पारिदिन्छु अनि
यो चाहिँ भाइरल पुल रे। अनि सो यतापट्टिको उयोहरू पनि एकदम रमाइलो रहेछ, राम्रै रहेछ। तर मलाई चाहिँ
के पनि रहेछ नि त यो छोरी मान्छे हो यो।
आमाम माया हौ
सेल्दै सेल्दैहरूमा
साथीहरू कस्तो तर राति भइसकेछ। ओइ म त भ्लग पनि बनाउन सक्दैन के हो, ऊ घुमे हल्लेको हल्ले गर्छ त।
धेरै मान्छे
साथीहरू हामी चाहिँ रुम फर्किसक्यो। फोन खस्ला नि माया। मान्छेहरू यतापट्टिको यस्तो यो सिनहरू रहेछ। जे साथीहरू एकदम रमाइलो छ। यताबाट चाहिँ किर्तिपुर भयो। सो यतापट्टि के पो भन्छ यसलाई, के पुलले मलाई चाहिँ थाहा भएन, तर होइन एकदम रमाइलो छ। हल्ले म पुलमा हल्ले। सबेन बुढा तिमी कता जाऊ?
टाइममा धेरै मिस गरेको छु भन्नु।
यो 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 बेला धेरै मिस गरेको छु। कता कता पनि चिलाउँछ फेरि, अथवा त मच्छरले पनि त्यस्तै टोकेर। माया कस्तो धेरै हल्लेको यो पुल त।
डर लाग्यो, मान्छे धेरै भएछ।
New vlog.
साथीहरू मेरो मुटु त कटक्कै खाइराखेको छ, कटक कटक्कै भइराखेको छ।
हेरौँ है।
अब सो यतापट्टिको सिनहरू चाहिँ एकदम रमाइलो नि। अब त यहाँदेखि त म त सक्छु, अब मलाई कसैको डर लाग्दैन, मलाई कसैको डर लाग्दैन। ए सुन न माया, यता हेर न, यतापट्टि पो राम्रो आउँदो रहेछ हौ माया। पुलमा त म त के हो त हल्लेको हल्ले धामी झाँक्री जस्तो।
अनि ए यहाँतिर चाहिँ मच्छरले टोकेर यस्तो बनाइदिएको छ। सो अब चाहिँ हामी रुमतर्फ जाँदैछौँ।
क्यामेरा त राम्रो छ, मोबाइलमा राम्रो आउँदो रहेछ। हाम्रो त त्यति पनि खाल्नु हो।
अँ कि पैसै मात्रै खेर गयो
मोबाइल आइफोन भन्दा कम छैन।
मच्छरले टोकेर। तर मलाई यहाँ मेरो रातै बनाइदियो।
नेक्स्ट टाइम फोटो खिच्ने बेलामा मसँग ट्रेनिङ लिने।
अब त्यो भाइलाई म सम्झाउँछु, चिन्ता नगर्नु। अब अर्कोचोटि सम्झाउँछु त्यसलाई। अब आज अझै बिचरा थाक्यो हुनाले हो।
अघि भनेको छ नि, मसँग ट्रेनिङ लिने क्या, त्यस्तो फोटो खिच्ने। क्यामेराम्यान भनेको सिधा मात्रै होइन, पुरा
यो चाहिँ
आज ओली फिजिकल भएन नि त उसलाई।
भाइरल पुल रे कुन ठाउँको हो यो? कलङ्कीको।
मिठो हुँदैन नि यहाँको त।
राम्री हुनु गर्ने सीमा आउँछन्। गीत कसले बजाइदियो? यहाँ कपिराइट लाग्यो भने पैसा आएन नि मैले फेरि। हामी चाहिँ घुमेर कसम मलाई के कहाँ चिलाउँछ मच्छरले कस्तो धेरै टोकेको, यत्रै डाम्रै डाम्रा हेर न। खुब हिरोनी भएर आएको थिएँ कि साथीहरू, अन्तिममा त मच्छरको खाजा भएर अथ यसरी कराउँदै हिँड्नु परेको छ। ओइ पुल जस्तै यत्तिकै हल्लिरहेको छ है यो पनि। ल हामी चाहिँ अब जाँदैछौँ होइन, ल जमिन let's go बेबीहरू, मोटी पातलीहरू हामी चाहिँ।